प्रतियोगितामै विश्वकपमै सबैभन्दा यङ टिमको रूपमा पनि नेपाल रहेको छ, जसको औसत आयु भनेको जम्मा 23 वर्ष रहेको छ। नेपालको औसत आयु 180 प्लसको स्कोर हान्छ भन्नेमा चाहिँ म विश्वास छु। र हाम्रो क्याप्टेन रोहित कुमार पौडेल पनि प्रतियोगिताकै सबैभन्दा कान्छो कप्तानको रूपमा चाहिँ भोलि एउटा रेकर्ड राख्दै हुनुहुन्छ भने गुलसन कुमार झा पनि प्रतियोगिताकै सबैभन्दा कान्छो खेलाडीको रूपमा चाहिँ मैदान उत्रिँदै हुनुहुन्छ। विक्रमजीत सिंह एउटा जो एउटा पर्फेक्ट अलराउन्डरको रूपमा हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँलाई धेरै बेर हामीले क्रिजमा टिक्न दिनु हुँदैन। कुशल भुर्तेल हाम्रो ओपनिङ ब्याट्सम्यान हुनुहुन्छ, उहाँले डेब्यू गरेको खेलमा नै हामीले चाहिँ 238 रन नेदरल्यान्डलाई हाम्रो टियु क्रिकेट ग्राउन्डमै हान्न सफल भएका थियौँ। बङ्गलादेशलाई हामीले हराएको खण्डमा चाहिँ श्रीलङ्कासँग हामी पराजित भएको खण्डमा पनि एउटा नेक्स्ट राउन्डमा पुग्छौँ भन्ने चाहिँ एउटा आशा छ। टुँडिखेलमा जुन बालेन शाहको उपस्थितिमा, इन्दिरा जोशी, रचना रिमालहरूकै उपस्थितिमा एउटा कन्सर्ट लाइभ म्युजिक कार्यक्रमहरू पनि रहेको छ।
दर्शकबिन, नेपाल विश्वकपमा पुगिसकेपछि हामी खेलकुद क्षेत्रलाई पनि विशेष प्राथमिकता दिइरहेका छौँ र यसैको अर्को श्रृङ्खला स्वरूप आज हाम्रो साथमा फेरि पनि क्रिकेट क्षेत्रका जानकार, क्रिकेट फ्यान विज्ञ सन्दीप पाण्डे हाम्रो साथमा हुनुहुन्छ र उहाँसँग आज हामी भोलि नेपालले नेदरल्यान्डसँग खेल्न गइरहेको खेलका साथै खेलकुद क्षेत्रका समसामयिक विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद सम्पूर्णलाई।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ सर।
हजुर, अब भोलि नेपालले दोस्रो पटक विश्वकपमा नेदरल्यान्डसँग खेलिरहेको छ, आज कतिको उत्सुक हुनुहुन्छ?
हजुर, एकदमै उत्साहित छौँ, किनकि हामी 2014देखि 2024को जोर्नीसम्म यो 10 वर्ष लामो पर्खाइपछि मात्र विश्वकप खेल्न पाएका छौँ र त्यो कुराले गर्दाखेरि पनि एउटा फ्यान भएर चाहिँ एउटा नेपाली नागरिक भएर, नेपाली एउटा समर्थक भएर चाहिँ एउटा देशले विश्वकप खेलेको हेर्दै गर्दाखेरि नेपाली राष्ट्रिय टिमको त्यो झन्डा, त्यो नेपालको जर्सी चाहिँ अन्तर्राष्ट्रिय विश्वमा फहराउँदै गर्दाखेरि नेपालका विश्वमा अनेकौँ हस्तीहरूलाई चाहिँ एउटा टकराव दिएको हेर्नका लागि चाहिँ पक्कै पनि एउटा आतुर छौँ। यो घडी कुर्नको लागि चाहिँ एउटा पर्खाइको समय सकिसकेको छ।
अब अहिले नेपालले त्यहाँ प्र्याक्टिस पनि गरिरहेको छ, अभ्यास गरिरहेको छ, खेलाडीहरूसँग पनि तपाईँको सम्पर्क भइरहेको होला, के कस्तो आइरहेछ फिडब्याक?
हजुर,
तपाईँ त निकट पनि हुनुहुन्छ क्याम्पसँग पनि, खेलाडीहरूसँग पनि।
राम्रो छ खेलाडीहरूको फिडब्याकहरू, किनकि हामीले पछिल्लो एक महिनादेखि कन्टिन्यू रूपमा ट्रेनिङ गर्न पाइरहेको छौँ र भनौँ न लामो समयदेखि नै एउटा अमेरिकामा गएर नेपाली टिमले जुन खालको एउटा ट्रेनिङहरू गर्यो, त्यहाँको डोमेस्टिक क्लबहरूसँग होस् या अन्तर्राष्ट्रिय टिमसँग होस्, हाम्रो एउटा तय भएको क्यानाडा र भनौँ न अमेरिकासँगको भए तापनि अमेरिकासँग हामीले खेल्न पाएनौँ, एउटा मौसमको कारणले खेल रद्द भएको थियो भने क्यानाडासँग हामी अभ्यास खेलमा 63 रनको एउटा फराकिलो हारले पराजित हुन पुगेका थियौँ। र त्यो अनुरूप हेर्दाखेरि त्यो अगाडिका खेलहरूलाई मध्यनजर गर्ने हो भने चाहिँ हामीले सम्पूर्ण खेलहरूमा चाहिँ नेपाली टिम हाबी भएर राम्रोसँग जितिरहेको थियो र आशा छ आफ्नो कमी कमजोरीहरू पत्ता लगाएर आफ्नो विकनेसहरूलाई चाहिँ एउटा इम्प्रुभ गर्दै आफ्नो भएको चाहिँ क्षमताहरूलाई चाहिँ बिल्डअप गर्दै नेपाली टिमले चाहिँ सोचेभन्दा राम्रो प्रदर्शन गर्छ। र हामीलाई स्मरण गराउन चाहन्छु, 2014मा हामीले पहिलोचोटि विश्वकप खेल्दै गर्दाखेरि 3 खेलमा हामीले दुईवटा जित दिलाउन सफल भएको थियो नेपाली टिमले चाहिँ, जसमा चाहिँ हङकङलाई 70 रनको फराकिलो जित हात पारेको थियो भने बलियो मानिएको अफगानिस्तानलाई हामीले 9 रनले पराजित गर्न सफल भएका थियौँ र बङ्गलादेशसँगको म्याच पनि हाम्रो क्लोज म्याच भएर हामी पराजित हुन पुगेका थियौँ र बङ्गलादेश र नेपालको दुइटैको समान स्कोर भए तापनि नेट रन रेटको आधारमा चाहिँ बङ्गलादेश नेक्स्ट राउन्डमा पुगेको थियो भने हामी ग्रुप स्टेजबाट बाहिरिएका थियौँ। त्यसै गरी नै यो पालि पनि नेपालले चाहिँ एउटा बलियो मानिएका देशहरूको ग्रुपमा भए तापनि, नेपालको समूहलाई ग्रुप अफ डेथ मानिए तापनि नेपालले चाहिँ एउटा ठुला टिमहरूलाई हराउनुका लागि वास्तवमै एउटा उत्कृष्ट टिम छ, वास्तवमै एउटा चाहिँ भनौँ न क्यापेबल टिम छ र नेपालले पनि ठुला टिमहरूलाई हराउँछ भन्नेमा चाहिँ एउटा हामीलाई चाहिँ एउटा आत्मविश्वास चाहिँ पक्कै पनि छ।
हजुर, अब नेपालले यो दोस्रो पटक विश्वकप खेलिरहँदा पहिलो म्याच भोलि नेदरल्यान्डसँग खेल्दैछ, कस्तो रहनेछ नेपालको प्रदर्शन, तपाईँलाई के लाग्छ?
हजुर,
योभन्दा अघिल्ला जुन तपाईँले प्रक्षेपणहरू आकलन गर्नुभएको थियो ती लगभग मिल्छन्, तपाईँले मिलाएर सन्तुलित विश्लेषण गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, हजुर, नेदरल्यान्डसँगको गेम चाहिँ नेदरल्यान्ड त्यति बलियो टिम पनि होइन, हामी त्यति कमजोर टिम पनि होइन, दुइटै एउटा समान पाटाका एउटा टिम हो र दुइटै एउटै दर्जाका टिम हुन्। र नेदरल्यान्डसँगको कुरा गर्दाखेरि हामीले जुन एउटा कुशल भुर्तेल हाम्रो ओपनिङ ब्याट्सम्यान हुनुहुन्छ, उहाँले डेब्यू गरेको खेलमा नै हामीले चाहिँ 238 रन नेदरल्यान्डलाई हाम्रो टियु क्रिकेट ग्राउन्डमै हान्न सफल भएका थियौँ र हामीले चाहिँ भनौँ न त्यति ठुलो टार्गेट नेदरल्यान्डलाई दिएका थियौँ। र त्यो मात्र नभएर चाहिँ नेदरल्यान्डसँग हामीले पछिल्ला 12 खेल नेदरल्यान्डसँग खेलेका छौँ, जसमध्ये 6वटा खेल नेदरल्यान्डले जितेको छ भने 5वटा खेल नेपालले आफ्नो पक्षमा पोल्टा पारेको छ भने एक खेल चाहिँ नतिजाविहीन भएर चाहिँ एक खेल चाहिँ एउटा रद्द भएको थियो। त्यो कारणले गर्दाखेरि पछिल्ला T20 format हेर्दाखेरि पनि हाम्रो त्यो आकलन पनि बताउँछ नेदरल्यान्ड र नेपालमा चाहिँ एउटा को बलियो र को विकनेस भन्ने कुराहरू तलमाथि केही तलमाथि छ, तर पनि दुइटै बराबर एउटै समानका टिम हुन्, एउटै लेभलका टिम हुन् र यस्तो यस्तो टिम हुन्। होला नेदरल्यान्डसँग पछिल्लो समय चाहिँ एउटा भनौँ न उहाँले ओडिआई विश्वकप खेल्नुभएको थियो, त्यो कारणले गर्दाखेरि केही ठुला टिमहरूसँग एक्सपोजरहरू बटुल्नु भएको थियो। तर त्यो भन्दै गर्दाखेरि हामीले पनि इन्डिया र पाकिस्तानसँग पछिल्लो समय एसिया कप खेलेर चाहिँ ठुला टिमसँग एक्सपोजर बटुल्नु पाएका थियौँ। र त्यति मात्र नभएर हाम्रा खेलाडीहरू एउटा यङ हुनुहुन्छ, यङ इनर्जेटिक खेलाडीहरू हुनुहुन्छ। अनुभवी खेलाडीको रूपमा चाहिँ एउटा पछिल्लो लामो समयदेखि खेलेका खेलाडी सोमपाल कामी मात्र हुनुहुन्छ, जसले 2014 को विश्वकप खेल्नुभयो र 2024 को विश्वकपमा पनि पार्टिसिपेट हुनुहुन्छ भने अरू थुप्रै खेलाडीहरू यङ हुनुहुन्छ। र त्यति मात्र नभएर वर्ल्ड रेकर्ड राखेका खेलाडीहरू हामी माझ हुनुहुन्छ, विश्व कीर्तिमान राख्न सफल खेलाडीहरू हामी माझ हुनुहुन्छ र प्रतियोगितामै विश्वकपमै सबैभन्दा यङ टिमको रूपमा पनि नेपाल रहेको छ, जसको औसत आयु भनेको जम्मा 23 वर्ष रहेको छ नेपालको औसत आयु। र हाम्रो क्याप्टेन रोहित कुमार पौडेल पनि प्रतियोगिताकै सबैभन्दा कान्छो कप्तानको रूपमा चाहिँ भोलि एउटा रेकर्ड राख्दै हुनुहुन्छ भने गुलसन कुमार झा पनि प्रतियोगिताकै सबैभन्दा कान्छो खेलाडीको रूपमा चाहिँ मैदान उत्रिँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि एउटा यङ टिम छ, इनर्जेटिक टिम छ, यो टिमले चाहिँ जुनसुकै च्यालेन्जलाई पनि फेस गर्न तयार छ भन्ने कुराहरू एसिया खेलेर होस्, इन्डियासँग 230 रन बनाएर होस् या चाहिँ तपाईँको भनौँ न दोस्रोचोटि एउटा विश्वकपमा क्वालिफायर भएर होस्, यो चाहिँ आफूलाई प्रुभ गरिसकेको छ। अझै प्रुभ चाहिँ नेपालले विश्वमा चाहिँ एउटा विश्वकपमा त्यो अन्तर्राष्ट्रिय विश्वमाचमा वर्ल्ड कपको प्लेटफर्ममा चाहिँ आफूलाई प्रुभ गर्छ र नेदरल्यान्डलाई चाहिँ एउटा हामीले टकराव दिएर नै एउटा सजिलै रूपमा हराउन नसक्दा पनि च्यालेन्जिङ म्याच हुन्छ, निकै नै कम्पिटिसन म्याच हुन्छ। त्यो म्याच भए पनि नेपालले आफ्नो पल्टामा पार्छ र त्यसको लागि चाहिँ नेपालका ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेख चाहिँ हाबी हुन जरुरी छ। र नेदरल्यान्डसँगको म्याचमा हेर्दै गर्नुहुन्छ भने कुशल भुर्तेल चाहिँ एउटा बारम्बार हाबी भएको खेलाडी पनि हो, जसमा कुशल भुर्तेलले सुरुवाती डेब्यू खेलको 5 खेलमा चाहिँ 4 अर्धशतक हान्नुभएको थियो उहाँको सुरुवाती खेलमा, जसमध्येको 3 अर्धशतक चाहिँ नेदरल्यान्ड्स विरुद्ध नै रहेको थियो। त्यो कारणले गर्दाखेरि पनि हामीलाई एउटा आशा छ कि कुशल भुर्तेलको ब्याट पक्कै पनि चल्नेछ र ओपनिङ साझेदारी निकै नै बलियो हुनेछ र तल्लो क्रमका ब्याट्सम्यानहरू जो एउटा कप्तान द्वय एउटा रोहित कुमार पौडेल जो एउटा पछिल्लो समय राम्रो फर्ममा देख्नुभएको थियो नेपालको होम ग्राउन्डमा गेम खेल्दै गर्दाखेरि, दिपेन्द्र सिंह ऐरी जो बार बार वर्ल्ड रेकर्ड राखिरहनु भएको छ, त्यो एउटा हार्ड हिटरको रूपमा कुशल मल्लले आक्रामक फिनिसिङ गर्नुभएको थियो अस्तिको टियु क्रिकेटको जुन एउटा लास्ट म्याचमा पनि। त्यो कारणले गर्दाखेरि यी तल्लो क्रमका ब्याट्सम्यानहरू चलेको खण्डमा ओपनरले राम्रो साझेदार गरेको खण्डमा चाहिँ हामीलाई फिनिसरको कमी छैन। गुलसन कुमार झा आफैमा राम्रो फिनिसर हुनुहुन्छ, करण केसी, सोमपाल कामीबाट पनि राम्रो ब्याटको एउटा एक्सप्रेसन गर्न सकिन्छ। त्यो कुराले गर्दाखेरि हामीसँग कुशल मल्ल, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी जस्ता चाहिँ एउटा वर्ल्ड क्लासिकल बलरहरू ब्याट्सम्यानहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीमा चाहिँ कुनै शङ्का छैन, कुनै एकजना दुईजना खेलाडी चलेको खण्डमा चाहिँ नेपालले आफ्नो पक्षमा चाहिँ रिजल्ट पल्टा पार्नेछ भन्ने चाहिँ एउटा आशावादी छौँ।
चुनौती के देख्नुहुन्छ नेपालको लागि भोलिको खेलमा? नेदरल्यान्डका कुन कुन खेलाडीहरू नेपालका लागि चुनौती हुन सक्छन्, के लाग्छ?
नेदरल्यान्डका खेलाडीको रूपमा गर्दै गर्दा चाहिँ तपाईँको विक्रमजित सिंह एउटा जो एउटा पर्फेक्ट अलराउन्डरको रूपमा हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँलाई धेरै बेर हामीले क्रिजमा टिक्न दिनु हुँदैन। जस्तै मिचेल लेभिटलाई पनि हामीले बढी समय एउटा क्रिजमा टिक्न दियो भने चाहिँ भनौँ न रिजल्ट जुनसुकै पल्टामा पर्न जाने हुन्छ। जसरी हामीले एउटा एसिया कपमा खेल्दै गर्दाखेरि पनि बाबर आजमलाई एउटा सस्तैमा हामीले एउटा क्याचबाट मिस गरेका थियौँ, त्यही बाबर आजमले नै 151 रनको पारी खेलिदिनु भएको थियो। त्यस्ता ठुला खेलाडीहरूलाई चाहिँ सानो मिस्टेक गर्दाखेरि पनि ठुलो स्कोरहरू बन्न सक्ने हुन्छ, खतरा हुन्छ। त्यो कारणले ठुला खेलाडीहरूलाई चाहिँ हामीले सस्तैमा रोक्नुपर्ने हुन्छ र बास डी लिडीलाई पनि हामीले सस्तैमा समेट्न सकियो भने चाहिँ एउटा राम्रो रिजल्टको एक्सप्रेसन गर्न सकिन्छ भने आर्यन दुधको जुन बलिङ छ, जुन एउटा आक्रामक पारी छ, उहाँबाट चाहिँ एउटा केही सम्हालेर खेल्नुपर्ने हुन्छ। ब्याट्सम्यानहरू चाहिँ त्यही एग्रेसिभ नखेलेको छ, उहाँको बलिङमा चाहिँ विशेष एउटा सचेततापूर्वक चाहिँ खेल्नुभयो, एउटा आफ्नो चाहिँ भूमिकाहरू निर्वाह गर्नुभयो र चाहिँ उहाँको बलमा चाहिँ केही सेन्सिटिभ भएर खेलिदिनु भयो भने चाहिँ पक्कै पनि हाम्रो बिग स्कोर बन्छ। र नेदरल्यान्डलाई पनि हामीले 240-50 रन हान्न हाम्रो टिम एउटा क्यापेबल छ, त्यो क्यापेबल एउटा टिममा प्रुभ गरिसकेको छ। गर्दाखेरि 180 प्लसको स्कोर हान्छ भन्नेमा चाहिँ म विश्वास छु। एउटा भनौँ न विशेष कारणवशहरू उहाँ जान पाउनु भएन, हामीले समर्थकबाट पनि विशेष पहल भएको थियो, सबैले एउटा उहाँको पक्षमा विभिन्न ठाउँमा कार्यक्रमहरू नै भयो, कति ठाउँमा आन्दोलन नै भयो, एउटा दबाब दिने काम संसद बोलाइयो, एउटा सडकदेखि सदनसम्म पनि उहाँलाई पठाउनुपर्छ भनेर एउटा प्रेसर दिने कामहरू भयो पछिल्लो समय, तर पनि उहाँ जान पाउनु भएन।
अन्तर्वार्ताका लागि पनि बोलाइयो।
त्यसमा अब हामीले चाहेर पनि हुने केही छैन, समर्थकको एउटा आशा चाहिँ त्यो नैराश्यतामा परिणत भइसकेको छ। तर पनि नेपाली टिमले चाहिँ एउटा सम्हालेर खेल्नेछ, सन्दीप लामिछानेको अभाव खड्किन नदिकन आफूले उत्कृष्ट क्षमताहरू देखाउनेछ र एउटा कन्फिडेन्ट रूपमा चाहिँ नेपाली ब्याट्सम्यानले खेल्छन्। त्यसको लागि एउटा मोटिभेट हुन जरुरी छ, त्यो मोटिभेट भएर चाहिँ नेपालले खेल्छ र आशा छ योभन्दा पनि एउटा जुन लयमा नेपाली क्रिकेट टिम छ त्योभन्दा पनि उच्च लयको प्रदर्शन गर्नेमा चाहिँ एउटा हामी आशावादी छौँ।
नेपालले अभ्यास गरिरहेको छ, अहिले कस्तो गरेको थाहा पाउनु भएको छ तपाईँले?
नेपालको अभ्यासको रूपमा हेर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय वेस्ट इन्डिज अमेरिकामा कन्टिन्यू रूपमा अभ्यास गरिरहेको छ। घरि एउटा मौसममा एडजस्ट भइसकेको छ नेपाली टिम। विगत एक महिना लामो भनेको निकै नै लामो टाइम हो यो एउटा अभ्यासमा गर्नका लागि, मौसममा घुलमिल हुनका लागि। तपाईँले ठुला राष्ट्रहरूलाई हेर्नुहुन्छ भने पनि अहिले भर्खरै इन्डियाका खेलाडीहरू पनि आइपिएलमा बिजी हुनुहुन्थ्यो, अस्ति भर्खर मात्र अमेरिकामा जानुभयो होइन। त्यो मात्र नभएर ठुला टिमहरू खेलाडीहरू केही समय मात्र अमेरिका जानुभएको थियो भने नेपाली टिम चाहिँ त्यस्तो एउटा लक्की टिम हो जसले चाहिँ लामो समयदेखि प्रशिक्षण पाइरहेको छ। ठुला टिमभन्दा छिटो नै गएर चाहिँ ट्रेनिङ गरिरहेको छ। त्यहाँको लोकल टिमहरूसँग भए पनि त्यहाँको पिच कन्डिसन बुझिरहेको छ, त्यहाँको मौसमलाई बुझिरहेको छ। त्यो कारणले गर्दाखेरि हाम्रा खेलाडीहरू चाहिँ त्यहाँको मौसममा एडजस्ट भइसकेका छन्, त्यहाँको इन्भाइरोमेन्टमा एडजस्ट भइसकेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ पक्कै पनि एउटा त्यहाँको मौसम बुझेर, त्यहाँको पिचको अभाव बुझेर चाहिँ जुन एउटा ब्याटिङ बलिङ पिच रहेको छ, स्लो पिच हुने गर्छ अमेरिका वेस्ट इन्डिजतिर चाहिँ, त्यसलाई मध्यनजर गरेर चाहिँ एउटा ब्याट्सम्यानहरूले पनि एउटा सम्हालेर खेल्नुहुन्छ र हाम्रा स्पिनरहरूले चाहिँ त्यसको फाइदा उठाउनुहुनेछ। पक्कै पनि एउटा ललित राजवंशी, सागर ढकाल जस्ता प्लेयरहरूलाई चाहिँ बढी फाइदा पुग्ने सक्ने चाहिँ देखिन्छ।
हजुर, अब भोलिको खेल लगायत समग्र खेलहरूमा खेलेर नेपालले राम्रो प्रगति गरोस् भन्ने हामी सबैको शुभेच्छा छ। अब के भन्न चाहनुहुन्छ तपाईँ, कहाँसम्म पुग्ला नेपालले अहिले यो विश्वकपमा कतिसम्म आफ्नो स्थान अगाडि बढाउन सक्छ जस्तो लाग्छ?
आशा छ नेपाल नेक्स्ट राउन्डमा पुग्नेछ र बलिया राष्ट्र मानिएका जुन एउटा बङ्गलादेश हाम्रो समूहमा छ र बङ्गलादेशको पछिल्लो रिजल्टहरू हेर्दाखेरि र पछिल्लो फर्महरू हेर्दाखेरि निकै नै बिग्रिएको छ। त्यसको फाइदा नेपाली टिमले पक्कै पनि उठाउनुपर्छ। जस्तै बङ्गलादेश एउटा लज्जास्पद हार भइरहेको छ, अस्ति पनि भनौँ न लज्जास्पद हारहरू बेहोरिरहेको छ बङ्गलादेशले, प्र्याक्टिस म्याचमा त्यति राम्रो खेल्न सकिरहेको छैन। हाम्रै समूहमा बङ्गलादेश भएको कारणले हामीले बङ्गलादेशलाई पक्कै पनि एउटा हराउन जरुरत छ र त्योभन्दा पनि ठुलो इम्पोर्टेन्ट म्याच हाम्रो भोलिको लागि छ, किनकि दुइटै टिममा एउटा भनौँ न उस्ता उस्तै छ, दुइटै टिम एउटा कम्पिटिटिभ टिम छ, एसोसिएटेड टिम हो। त्यो कारणले नेदरल्यान्डलाई हराएको खण्डमा भोलिको एउटा भनौँ ओपनिङ राम्रो सुरुवात गरेको खण्डमा चाहिँ हामीले पहिलो खेलमा नै डोमिनेट गरेको खण्डमा चाहिँ हामीलाई केही गाह्रो भनेको श्रीलङ्कासँग देखिन्छ र दक्षिण अफ्रिका पनि त्यति स्पिनरसँग खेल्न सक्दैन, स्पिन एट्याकसँग बढी खेल्न सक्दैन। हाम्रो स्पिनरहरूले चाहिँ त्यो कम्बिनेसन गरेको खण्डमा र बङ्गलादेशलाई हामीले हराएको खण्डमा चाहिँ श्रीलङ्कासँग हामी पराजित भएको खण्डमा पनि एउटा नेक्स्ट राउन्डमा पुग्छौँ भन्ने चाहिँ एउटा आशा छ र नेपालले पक्कै पनि त्यो क्षमता चाहिँ प्रस्फुटन पक्कै गर्नेछ।
हजुर, अब भोलिको खेल खेलिसकेपछि नेपालले त्यसपछि कोसँग खेल्न गइरहेको छ, जितेको खण्डमा के हुनेछ त्यो पनि बताइदिनुहोस् न।
हाम्रो भोलिको खेलपछि त अब लामो ग्याप रहेको छ, त्यसमा हाम्रो श्रीलङ्कासँग रहेको छ जुन 22 तारिकमा के अरे 11 तारिकमा रहेको छ। भोलि 4 तारिकपछि लगत्तै 11 तारिकमा छ र त्यसपछि 14 तारिक र 16 तारिकमा म्याच रहेको छ र चारवटा म्याच खेल्ने हो। नेपालको समूहमा पाँचवटा, नेपालसहित पाँचवटा टिमहरू पार्टिसिपेट रहेको छ, नेपाल, दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड रहेर र यो 5 टिममा चाहिँ टप 2 चाहिँ नेक्स्ट राउन्डमा पुग्छ र त्यसको लागि चाहिँ नेपालले भनौँ न कम्तीमा पनि दुईवटा त जित्नै पर्छ र तिनवटा जितेको खण्डमा चाहिँ बढी सहज हुने गर्छ, एउटा सोझै पुग्ने चान्स हुन्छ। त्यो कारणले सुरुबाट खेलमा नै इफोर्ट लागेको खण्डमा हामीलाई हाम्रो फ्लेभरमा रिजल्ट आउनेछ र नेक्स्ट राउन्डमा पुग्नको लागि हामी पक्कै पनि क्यापेबल छौँ भन्ने म्यासेज चाहिँ नेपाली क्रिकेट टिमले र नेपाली क्रिकेट खेलाडीहरूले चाहिँ विश्वमा दिनको लागि योभन्दा ठुलो अपर्च्युनिटी अरू केही पनि हुने छैन र यो अपर्च्युनिटी चाहिँ खेलाडीहरूले पक्कै पनि गेन गर्नुहुनेछ र आफ्नो क्षमता भरपुर तरिकाले दिनुहुन्छ भन्नेमा चाहिँ एउटा आशा, पूर्ण रूपमा आशा छ।
हजुर, अब अन्त्यतिर अब भोलिको खेल लगायत यो क्रिकेटमा नेपालको खेल तपाईँ कसरी हेर्ने तयारी छ, के कस्तो यतातिर आफ्नो खुसियाली कसरी मनाउने तयारी छ?
भोलिको तयारीको रूपमा हेर्दै गर्दाखेरि चाहिँ भनौँ न भोलि टुँडिखेलमा जुन बालेन शाहको उपस्थितिमा, इन्दिरा जोशी, रचना रिमालहरूकै उपस्थितिमा एउटा कन्सर्ट लाइभको लाइभ म्युजिक कार्यक्रमहरू पनि रहेको छ। सबैलाई जानकारी पनि गराउन चाहेँ, सबैलाई निम्तो पनि गर्न चाहेँ। भोलि 5 बजीदेखि टुँडिखेलको गेट ओपन हुन्छ र हाम्रो गेम चाहिँ 9:15 बजीबाट लाइभ रहेको छ। भोलिको गेम चाहिँ रातिमा छ, अरू गेम चाहिँ सबै बिहानमा छ। हाम्रो मर्निङ टाइम 5 बजे छ भने भोलिको गेम मात्र रातिमा रहेको छ र त्यो कारणले गर्दाखेरि सबैजना आइदिनुहोस्, एकै ठाउँ बसेर रमाइलो गरौँला।